अहिले हामीहरू सबैको समयमा धेरै खाली समय छ, धेरै समयमा के गरौँ के गरौँ के गरौँ भन्ने धेरै खुल्ला समय प्राप्त भइरहेको छ, किनकि सबैलाई अन्त कतै जानु छैन, केही नै कार्य गर्नु छैन, केवल घरमा बसेर हामीहरूले त्यस कारणले यस समयमा यो समयको उपयोग गर्नुपर्छ श्रीमद् भागवतको श्रवण गरेर, भगवान सम्बन्धी चर्चा गरेर। किनकि भगवान बाहेक जति पनि चर्चाहरू छन् तिनीहरूलाई श्रीमद् भागवतमको प्रथम स्कन्ध 5औं अध्यायमा नारद मुनिले तद्बायसम तीर्थम, कागहरूको तीर्थ भनेर चाहिँ सम्बोधन गर्नुभएको छ। भगवानका चर्चा बाहेक जति पनि क्रियाकलापहरू छन्, जस्तो कि पत्रिका पढ्नु, चाहे न्युज हेर्नु या टिभी खोल्नु, सिरियल हेर्नु, फिल्म हेर्नु, जति पनि क्रियाकलापहरू छन् जसमा भगवान सम्बन्धी चर्चा छैन त्यसलाई के भनिन्छ? बायसम तीर्थम अथवा कागको तीर्थ। कागको तीर्थस्थान कहाँ हो? जहाँ फोहोर हुन्छ, जहाँ फोहोरको थिप्रो हुन्छ, जहाँ धेरै मैलाहरू जम्मा गरेको हुन्छ, त्यस्ता ठाउँहरूमा हामीले धेरै कागहरू एकट्ठा भएको देख्न सक्छौँ। त्यस्तै गरी श्रीमद् भागवतममा नारद मुनि व्यासदेवलाई सम्झाउँदै भन्नुहुन्छ कि न यद्वाचश्चित्रपदं हरेर्यशो जगत् पवित्रं प्रगृणीत कर्हिचेत् तद्वायसं तीर्थमुष्णाति मनसा न यत्र हंसा निरमन्ति शिक्षया। त्यस्ता ठाउँहरू जहाँ चाहिँ न यद वाचश्चित्र पदम हरेर यशो, जहाँ भगवान हरिको यश गाइँदैन, जुन हरिको यश कस्तो छ, जगत पवित्रम, सारा जगतलाई, सारा विश्व ब्रह्माण्डलाई पवित्र गराउन सक्ने जुन भगवानको यशमा शक्ति छ, त्यस्ता यशहरूको जहाँ गुणगान हुँदैन त्यस्ता ठाउँहरूलाई तद्वायसम तीर्थम, त्यस्ता कागहरू बस्ने तीर्थ हो अथवा फोहोरका थुप्राहरू हुन् ती ठाउँहरू भनेर चाहिँ यहाँ व्यासदेवलाई नारद मुनिले बताउँदै हुनुहुन्छ। र त्यस्ता ठाउँमा नयत्र हंस निरमन्ति शिक्षया, हंसहरू त्यहाँ बस्न पाउँदैनन्, त्यस्ता ठाउँमा बस्न रुचाउँदैनन् हंसहरू। हंसहरू कहाँ बस्न रुचाउँछन् त भन्दा तद्वाग विसर्गो जनताग विप्लवो यस्मिन् प्रतिश्लोकमवद्यवती अपि नामानि अनन्तस्य सो निक्तानि यात् शृण्वन्ति गायन्ति गृह्णन्ति अभीक्ष्णसा। तद्वाग विसर्गो जनता अग विप्लवो, भगवानका चर्चा परिचर्चा जहाँ हुन्छ त्यस्तो चर्चा परिचर्चा कस्तो छ अरे भन्दा जनता अग विप्लवो, जनताको अग, जनताको पापमा एउटा क्रान्तिकारी सोच प्रदर्शन गर्ने चाहिँ यस्तो विशेषता हुन्छ श्रीमद् भागवतको चर्चाको, भगवानको चर्चाको। जनता अग विप्लव, विप्लव मतलब प्रभुपादजी रिभोल्युसनरी थट्स भन्नुहुन्छ, मतलब क्रान्तिकारी सोचहरू। त्यस्तो भागवतमको सोचले के गर्छ, नर्कतर्फ हाँकिएर गइरहेका जीवात्माहरूलाई उनीहरूलाई घुमाएर फेरि के गर्नुहुन्छ, भगवानको धामतर्फ जाने मार्ग देखाउनुहुन्छ। त्यस कारणले यो क्रान्तिकारी सोच हो, जनता अग विप्लव हो। र यस्मिन प्रतिश्लोकम अवध्यवती अपि, र भगवानको कसैले भन्न सक्छ कि भगवानको चर्चा परिचर्चा गर्न हामीलाई आउँदैन, हामीले जान्दैनौँ, हामीले मिस्टेक गर्छौँ, हामीले गल्ती गर्न सक्छौँ, तर यहाँ के भनिँदैछ, प्रतिश्लोकम अवध्यवती अपि, प्रत्येक श्लोकमै यदि गल्ती नै गर्छ भने पनि नामानि अनन्तस्य यशो निक्तानि यत्, त्यस्ता चर्चाहरूमा यदि भगवान अनन्तका, भगवान कृष्णका नामहरूको यशोगान, भगवानका कृष्णहरूको नामको गुणगान गाइएको छ भनेदेखि शृण्वन्ति गायन्ति गृह्णन्ति साधव, साधु व्यक्तिहरूले, भगवानका भक्तहरूले त्यस्तो चर्चा परिचर्चालाई केवल सुन्दैनन्, केवल गाउँदैनन्, तिनीहरूले आफ्नो जीवनमा हृदयमा अपनाउने गर्दछन्। शृण्वन्ति गायन्ति गृह्णन्ति अभीक्ष्णस, त्यस्तो विशेषता हुन्छ भगवानको चर्चाको। त्यसकारण यसमा चाहे गल्ती होस् चाहे राम्रोसँग भनिएको होस्, तर यसमा यदि भगवानको नाम आउँछ भनेदेखि यो पुण्यमय छ, यो भगवानको भक्तिमय छ भनेर बुझ्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
विदुरजी विभिन्न ठाउँमा तीर्थयात्रा गर्दै, भ्रमण गर्दै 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 भगवानका अनेक मन्दिरहरूको, अनेक तीर्थस्थलहरूको भ्रमण गर्दै ती सम्पूर्ण तीर्थस्थलहरूमा स्नान गरेर त्यहाँका साधुहरूसँग साधुसङ्ग गरेर र भगवानका विभिन्न मन्दिरहरू जुन चाहिँ चक्रको चिन्हले शोभित थिए त्यस्ता चक्र चिन्हले शोभित भएका भगवान विष्णुका मन्दिरहरूको दर्शन गर्दै अन्त्यमा उहाँ वृन्दावन धाममा आइपुग्नु भएको छ। र वृन्दावनमा यमुनाको तटमा उहाँको भेट भएको छ भगवानको अन्यतम भक्त उद्धवजीसँग, जुन उद्धवजीको बारेमा हामीले वर्णन सुनेका छौँ कि वृष्णाम प्रवरो मन्त्री कृष्णस्य दयितः सखा उद्धव बृहस्पते साक्षात् शिष्य बृहस्पते साक्षात् उद्धवो बुद्धिसत्तमः। उहाँ को हुनुहुन्थ्यो? वृष्णिनाम प्रवरो मन्त्री, वृष्णिवंशीहरूको एकदम प्रवर मन्त्री हुनुहुन्थ्यो।
र त्यति मात्रै हुनुहुन्थेन, उहाँको विशेषता के थियो? कृष्णस्य दयित सखा, कृष्णको अत्यन्त प्यारो मित्र हुनुहुन्थ्यो। र उहाँको एडुकेसन कति थियो, उहाँको शिक्षा कति थियो भन्दा शिष्य बृहस्पति साक्षात, साक्षात बृहस्पतिसँग उहाँले शिक्षा आर्जन गरेर आउनुभएको थियो। यस संसारमा हामीहरू देख्छौँ कहिलेकाहीँ व्यक्तिहरू चाहिँ फरेनमा अध्ययन गरेर आए, ओहो विदेशमा पढेर आएको भनेपछि मान्छे कति न ठाटमाट हुन्छ, ओहो यस्तो यस्तो लन्डनमा पढेर आएको, अक्सफोर्ड युनिभर्सिटीमा पढेर आएको भनेपछि एकदम चाहिँ मान्छेले उसलाई सम्मान गर्छन्। तर उद्धवजीले यहाँको कुनै विदेशमा युनिभर्सिटीमा पढेर आउनुभएको होइन, उहाँ त स्वर्गको युनिभर्सिटीबाट पढेर आउनुभएको छ। भनेपछि सोच्न सक्नुहुन्छ कि कतिसम्मको उहाँको विद्वत्ता थियो होला, कतिसम्मको ज्ञानी हुनुहुन्थ्यो होला भनेर। उहाँले स्वर्गको युनिभर्सिटीमा पढेर आउनुभएको, त्यो पनि साधारण व्यक्तिसँग होइन, स्वर्गका साधारण शिक्षकहरूसँग होइन, त्यहाँको जुन हेडमास्टर हुनुहुन्छ, देवताहरूको गुरु जो हुनुहुन्छ, शिष्य बृहस्पति साक्षात। साक्षात शब्दले के जनाउँछ कि डाइरेक्टली बृहस्पतिसँग पढ्नुभयो। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि प्रिन्सिपलले डाइरेक्ट नपढाएर आफ्नो अनुयायी शिष्यहरूलाई पढाउन लाग्छ। जस्तो कि प्रहलाद महाराजलाई शिक्षा दिने क्रममा शुक्राचार्यले स्वयं शिक्षा दिनु भएन नि, आफ्ना छोराहरूलाई लगाउनु भयो, सण्ड र अमर्कलाई लगाउनु भयो कि यसको शिक्षा गर भनेर। त्यसैले प्रहलाद महाराज डाइरेक्ट शुक्राचार्यको शिष्य हुनुहुन्थेन। तर यहाँ शिष्य बृहस्पति साक्षात बृहस्पतिसँग बसेर फेस टु फेस उहाँले सिक्नु भएको थियो सबै ज्ञानहरू। त्यस कारणले बृहस्पतिको शिष्य हुनुहुन्थ्यो, स्वर्गको युनिभर्सिटीबाट पास भएर आउनुभएको, कति ज्ञान थियो होला विचार गर्नुहोस्। अनि त्यति मात्रै होइन, उद्धवो बुद्धि सत्तम, उहाँको नाम उद्धव छ र उहाँको बुद्धि एकदम प्रवर किसिमको, अत्यन्त सुन्दर किसिमको उहाँको बुद्धि छ। त्यस कारणले उद्धवो बुद्धि सत्तम शब्द लागेको छ। यही उद्धवजीले यहाँ के गर्दै हुनुहुन्छ, आज यहाँ उद्धव उवाच शब्द लागिरहेको छ नि त। यो आजको हिजोको श्लोक र आजको श्लोकमा यहाँ उद्धवजीले बोल्दै हुनुहुन्छ। त्यस कारणले कसले बोल्दैछ यसको ब्याकग्राउन्ड बताउनु पर्यो नि, को साधारण व्यक्तिले बोल्दै छैन यहाँ, यहाँ कृष्णको मित्रले बोल्दै हुनुहुन्छ, वृष्णिहरूको मन्त्रीले बोल्दै हुनुहुन्छ। र त्यति मात्रै नभएर बृहस्पतिका शिष्यले बोल्दै हुनुहुन्छ। भनेपछि इम्पोर्टेन्ट मान्छेले बोल्दैछ भनेपछि मान्छेले ध्यान दिएर सुन्छ नि। जस्तो कि यस संसारमा जो व्यक्ति एकदम ठुलो ठुलो पद पोजिसनमा छ, प्राइम मिनिस्टर छ अथवा प्रेसिडेन्ट छ, प्रेसिडेन्टले भाषण गर्दै हुनुहुन्छ भनेपछि सारा देशवासीहरू एकट्ठा हुन्छन् सुन्नको लागि, ओहो के भने के भने भन्ने लाग्छ नि त होइन। त्यस्तै यो वृष्णिहरूको मन्त्रीले बोल्दै हुनुहुन्छ। जस्तो आजको दिनमा नेपालको प्रधानमन्त्रीले केही उद्घोषण गर्दै हुनुहुन्छ भनेपछि सबैजनाले खोलेर हेर्छन्, ओहो के भन्न लाग्यो मन्त्रीले, के भन्न लाग्यो। अथवा अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले केही भन्दै हुनुहुन्छ है भनेपछि सबै मान्छेलाई चाख लाग्छ, के भन्न लाटे, के भन्न आँटे भनेर। त्यस्तै गरी यहाँ आज कसले बोल्दै हुनुहुन्छ? उद्धवजीले बोल्दै हुनुहुन्छ। भगवानको बेस्ट फ्रेन्ड कृष्णस्य दयित सखा, कृष्णको एकदम बेस्ट फ्रेन्ड हुनुहुन्छ र बृहस्पतिको शिष्य हुनुहुन्छ, स्वर्गमा सिकेर आउनुभएको छ र त्यति मात्रै नभएर वृष्णिहरूको प्राइम मिनिस्टर हुनुहुन्छ। त्यसकारण प्राइम मिनिस्टरले बोल्दै हुनुहुन्छ भन्ने कुरा हामीले बुझेर अब यहाँ सुन्नुपर्छ। त के भन्दै हुनुहुन्छ उद्धवजीले भन्दा आजको यस श्लोकमा तेषां मैरीय दोषेन विषमीकृत चेतसाम, तिनीहरूलाई मैरीय दोषको कारणले गर्दा, मैरीय भने एउटा एक किसिमको यो मादक पदार्थ हो जसले व्यक्तिलाई उन्माद जनाउँछ, त्यसलाई मैरीय भन्छ। त्यो मैरीयको दोषको कारणले गर्दा विषमीकृत चेतसाम, तेसाम भनेको उनीहरूको, कसको उनीहरू भनेपछि को भयो? अब त्यसको लागि हामीले अगाडिको श्लोक पल्टाउनु पर्ने हुन्छ। उनीहरू भन्दा अथ ते अनुज्ञाता भुक्त्वा पित्वा च वारुणीं तया भ्रिंश ऋषतज्ञानाम दुरुक्ते कर्म परम्प्रसु। यहाँ के भनिँदैछ कि ती वृष्णिवंशी अथवा भोजवंशीहरूले, अगाडिको अध्यायमा हामीले कथा सुनिसकेका छौँ कि विभिन्न किसिमको द्वारिकामा के भयो, अपशकुनहरू देखे उनीहरूले, एकदम डरलाग्दो किसिमको अपशकुनहरू देखेर उनीहरू भगवान कृष्णको शरणमा गए। किनकि वास्तवमा साम्बद्वारा अपराध भएको थियो। ती यदुवंशी र वृष्णिवंशीहरूले चाहिँ कश्यप मुनि, नारद मुनि लगायतका दुर्वासा लगायतका ऋषिहरूलाई चाहिँ अपराध गरेका थिए र उनीहरूको श्रापद्वारा पेटमा मुसल जन्मिएको थियो। त्यही मुसललाई उनीहरूले धुलो बनाएर के गरे, पानीमा बगाइदिए, समुद्रमा फ्यालिदिए घोटेर। जसरी हामीहरू कोरेसोमा अदुवा कोर्छौँ, अदुवा कोरेर चाहिँ धुलो बनाउँछौँ होइन, अनि त्यसलाई तर कोर्दा कोर्दै लास्टमा के हुन्छ, एउटा सानो टुक्रो बच्छ नि, कोरेसोमा कोर्दा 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 गरेर अन्तिममा टुक्रो बच्छ, त्यो टुक्रोलाई पनि हामी त्यहीँ हालिदिन्छौँ। त्यस्तै गरी उनीहरूले त्यो मुसललाई एकदम पिसेर धुलो बनाए अनि त्यो धुलोलाई के गरे, समुद्रमा फालिदिए। बाँकीको लास्टमा एउटा त कोर नमिग्ने भाल हुन्छ चुच्चो, त्यसलाई पनि उनीहरूले समुद्रमा फालिदिए र त्यही धुलो चाहिँ प्रवास क्षेत्रमा गएर त्यो बिउ बनेर त्यो धुलोबाट इर्का नाम गरेको घाँस उत्पन्न भएको छ। यो इर्का नाम गरेको घाँस भनेको फलामको जुन उखुको जस्तो लट्ठी हुन्छ त्यस्तै किसिमको फलामको लट्ठी बनेर उम्रिएको छ, यसलाई इर्का भनेर भन्दछन्।
नर्कट।
है। त यो एरिका नाम गरेको घाँस चाहिँ प्रवास क्षेत्रमा उम्रिएको छ र त्यो टुक्रो जुन अन्तिम टुक्रो थियो त्यसलाई एउटा माछाले खाएको छ र माछाले खाएको त्यो माछालाई तुरुन्त एउटा ब्यादाले, एउटा माझीले, एउटा सिकारीले चाहिँ समातेर त्यसलाई काटेर त्यसभित्र चुच्चो रहेछ र उसले त्यो चुच्चोलाई आफ्नो धनुषको टुप्पो अग्रभागमा लगाएको छ। र भगवान श्रीकृष्णको प्रेरणाले के भएको छ, यहाँ तद अनुज्ञात शब्द लाग्यो नि होइन, प्रभुपादजीले पनि तात्पर्य भन्नुभयो कि अतएव उनके आदेश का पालन किया जैसे कि तद अनुज्ञात शब्द से सूचित होता है। तद अनुज्ञात भगवानको इच्छाले नै के गर्नुभयो, सबैलाई फेरि प्रवास क्षेत्रमा लिएर जानुभयो, किनकि भगवानलाई थाहा छ त्यहीँनिर चाहिँ त्यो घाँस उम्रेको छ भनेर, त्यस कारण सबैजनालाई प्रवास क्षेत्रमा लिएर जानुभयो। र अघिल्लो अध्यायमा हामीहरूले सुन्यौँ कि उहाँले कस्तो किसिमको यज्ञ सम्पादन गर्नुभयो र ब्राह्मणहरूलाई हिरण्यम रजतम, सुन चाँदी, शय्या, कम्बल, खाट, अनेक किसिमका वस्त्र अनि मिठा मिठा स्वाद किसिमका उरु रसम, एकदम मिठा मिठा स्वादिष्ट भोजनहरू बनाएर ब्राह्मणहरूलाई खिलाउनु भयो, दान दक्षिणा गर्नुभयो र ब्राह्मणहरूको आज्ञा लिएर भगवानको आज्ञाद्वारा उहाँहरूले भोजन खानुभयो। भुक्त्वा के गर्नुभयो, तथा ते अनुज्ञाता भुक्त्वा, भगवानको आज्ञा लिएर उहाँहरूले भोजन गर्नुभयो। भुक्त्वा र पित्वा च वारुणीम, के गर्नुभयो, वारुणी नाम गरेको मदिरा पान गर्नुभयो। यो सबै के को अनुसार भइरहेछ, भगवानको आज्ञा अनुसार है, तत् अनुज्ञाता शब्द लागिरहेछ। किनकि विष्णुवेशी व्यक्तिहरू वास्तवमा वारुणी मदिरा खाने खालका व्यक्तिहरू होइनन्। यो वारुणी भनी मदिराको सुरुमा सर्वप्रथम प्राकट्य कहाँ भएको थियो, जब समुद्र मन्थन हुँदै थियो नि, त्यस समयमा समुद्र मन्थन गर्दा गर्दै विभिन्न तत्त्वहरू निस्किँदै थिए। पहिला विष निस्क्यो, शिवजीले पान गर्नुभयो, तत्पश्चात त्यहाँबाट चाहिँ कल्पवृक्ष निस्क्यो, त्यसलाई चाहिँ स्वर्गमा लिएर गइयो। तत्पश्चात कामधेनु गाई निस्क्यो, त्यसलाई ऋषिहरूलाई दान प्रदान गरियो। अनि त्यसपछि अप्सराहरू निस्किए, ती अप्सराहरूलाई देवताहरूले लिए र वारुणी नाम गरेको मदिरा निस्केको थियो त्यसै क्रममा। र त्यो वारुणी नाम गरेको मदिरालाई के गरे, राक्षसहरूले आफूले स्वीकार गरेका थिए। त्यस कारणले त्यहाँ तात्पर्यमा प्रभुपादजी अष्टम स्कन्ध तात्पर्य भन्नुहुन्छ, जसले यो मदिरा पान गर्छ तिनीहरू के हुन्, असुर हुन् भनेर भन्नुभएको छ। जसले मदिरा खान्छ त्यो असुर हो। किनकि वास्तवमा हेर्ने हो भनेदेखि यो मैरेय दोषेन, यो असुर, यो जुन मदिरा खाने, रक्सी खाने किसिमको यो जुन क्रियाकलाप छ, यो असुरहरूले गर्ने गर्छन्, असुरहरूले खाएका थिए। हिरण्यकशिपुले खान्थ्यो यस्तो, भागवतम सप्तम स्कन्धमा यस्तो वर्णन छ। र हिरण्यकशिपुले फेरि साधारण यो नर्मल किसिमको रक्सी खाँदैन थियो, एकदमै चाहिँ भारी रूपमा लाग्ने किसिमको औषधि खान्थ्यो। उरुगन्धिना शब्द लागेको छ त्यहाँ, एकदम गनाउने खालको जुन चाहिँ रक्सी हुन्छ त्यस्तो उसले चाहिँ खान्थ्यो। त्यहाँ सप्तम स्कन्धमा तम अङ्गमत्तम मदनोरुगन्धिना विवृत्त ताम्राक्षम अशेष धिष्णप, यो सप्तम स्कन्धमा नारद मुनि युधिष्ठिर महाराजलाई सुनाउँदै हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ कि हिरण्यकशिपुले के गर्छ, तम अङ्ग मत्तम मद उरुगन्धिना, उरुगन्धिना मतलब अत्यन्त गनाउने किसिमको त्यो मत्तम मदिरा चाहिँ उसले खाने गर्दथ्यो। र त्यो खानाले के हुन्थ्यो, विवृत ताम्राक्षम अशेष धिष्णप, उसको आँखा एकदम ताम्र अक्ष, आँखा कस्तो हुन्थ्यो भन्दा ताम्र जस्तो, जस्तो तताएको त्यो तामा हुन्छ नि जस्तो किसिमको हुन्छ, उसको आँखा एकदम रातो न रातो हुन्थ्यो।
तामा रातो।
त्यो रक्सी खाएको मान्छेको आँखा रातो हुन्छ। त्यस कारणले यहाँ पनि आज यहाँ के शब्द लाग्दैछ, निम्लोचती, निम्लोचती, लोचन मतलब आँखा, लोचती मतलब बन्द, अथवा अर्को अर्थ यहाँ प्रभुपादजीले भन्नुभयो अनुसार त सूर्यको अस्त हुन लाग्यो भनेर भन्दै हुनुहुन्छ। अथवा निम्लोचतीको शब्द चाहिँ आँखा बन्द हुनु पनि हुन्छ। जस्तो हामीहरू गुरुदेवलाई प्रार्थना गर्ने के प्रार्थना गर्छौँ, ओम अज्ञान तिमिरन्धस्य ज्ञानञ्जन शलाकया चक्षुर उन्मिलितं येन तस्मै श्री गुरवे नमः। गुरुदेवले के गर्नुहुन्छ, चक्षुर उन्मिलितम, हाम्रो आँखालाई खोलिदिनुहुन्छ।
खोलिदिनुहुन्छ।
तर यो रक्सीले के गरिदिन्छ, चक्षुर निर्मिलितम येन, आँखा बन्द गरिदिन्छ। आँखा बन्द गरिदिन्छ मतलब आँखा खोले पनि उसले वास्तविक वस्तुलाई देख्न सक्दैन, वास्तविक स्थितिमा वस्तुलाई देख्न सक्दैन। त्यस्तो विशेषता छ यो रक्सीको। यो जुन मैरेय दोषेण शब्द लागेको छ, तेसा मैरेय दोषेण, मैरेय दोष, यो अत्यन्त प्रभुपादजीले त्यस कारणले नो इन्टोक्सिकेसन एकदम सुरुमै नियम बनाइदिनु भयो कि इस्कनमा जो व्यक्ति लागेका छन्, हाम्रो हरे कृष्ण अभियानमा जो लाग्न छन्, उनीहरूलाई no meat eating, no intoxication, no illicit sex, no gambling, यी चारवटा चिजबाट पहिले मान्छे पहिला बाहिर निस्किनुपर्छ अनि मात्रै भक्त बन्न सक्छ भनेर प्रभुपादजीले भन्नुभएको छ। त्यस कारणले मैरेय दोषेन, र यो मैरेय दोषले गर्दाखेरि मान्छेलाई मदले गर्दाखेरि कस्तो किसिमको व्यक्ति बनाइन्छ हामीले आफ्नो आँखाले देखेका छौँ। हामीहरू देख्छौँ कहिलेकाहीँ डबल पिएचडी गरेका, मास्टर गरेका मान्छेहरू एक बोतल भित्र घुट्काइसकेपछि अनि त्यो पुरा त्यो गन्दी नाली हुन्छ नि, त्यो हिलो बगिरहेको, त्यो मलमूत्र बगिरहेको नालीभित्र टाउको गर्दन डुबाएर सुतिरहेको हुन्छ बाटोमा। पिएचडी गरे मान्छे त्यस्तो बनाइन्छ व्यक्तिलाई यसले।